बजिसकेको रहेछ र मलाई चाहिँ एकदमै जाडो लागिरहेको छ, हेर्न सक्नु को हिँडिरहेछन् आन्टीहरू र मेरो दाइको आँखा छ त्यो आन्टीहरूमा। सो हेलो गाइस, स्वागत छ सबैजनालाई मेरो यो भ्लगमा होइन। र अहिले चाहिँ जस्ट म र यहाँ एउटा दाइ छ मेरो होइन। सो हामी दुईजना चाहिँ गइरहेको छौँ घुम्नलाई साँझ साँझ मर्निङ वाक, अरे मर्निङ भन्छ इभिनिङ वाकमा। र इभिनिङ वाक अहिले कति बजी अरे दाइ? सो गाइज अहिले चाहिँ मैले हेरेँ होइन 6 बजिसकेको रहेछ र मलाई चाहिँ एकदमै जाडो लागिरहेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ हाफ लगाएको छु यहाँ होइन। र आज चाहिँ कन्टेन्ट केही थिएन, जस्ट म चाहिँ यत्तिकै बनाइदिउँ भनेर हो। अगाडि चाहिँ को हिँडिरहेछन् आन्टीहरू र मेरो दाइको आँखा छ त्यो आन्टीहरूमा। मलाई चाहिँ त्यस्तै लाग्छ। र भोलिदेखि चाहिँ कलेज 6:45मा आयो, कसरी उठ्ने हो र कसरी जाने हो। यी सरहरू पनि धेरै उ भइसक्यो कि आज भोलि ओभर भइसकेको छ नि कि। अब दाइ छुट्ने जस्तो देखिरहेछ मलाई, छुट्ने कि दाइ? नछुट्ने अरे डराएर, किनकि यो भलक देखेर हल्का डराउँछ। को के गर्छ होइन, हामी बनाउने हो, उडाइदिने हो हिरो भन्यो भने होइन। यतिखेर चाहिँ हामी जाँदैछौँ यसको साथीको घरमा र मैले चाहिँ एउटा टिकटक बनाइदिउँ न त दाइ भने होइन। यसको लागि म यहीँ आएँ बिना जाकेट लगाएर, तर यसले यस्तो भाउ खाइदियो, के भन्नु क्या अब यो दाइलाई। र भोलिदेखि चाहिँ अब भोलि चाहिँ मेरो कति बजे उठ्छु मलाई थाहा छैन। सो मैले चाहिँ के गर्नुपर्ने हुन्छ भने भोलि चाहिँ अलार्म लगाइदिनु पर्ने हुन्छ यसमा र अनि त्यसपछि हुनेछ। र एकदमै राति हुन लाग्यो र राति भ्लग बनाउन एकदमै मुस्किल हुन्छ र मैले चाहिँ बिहान बनाउनु पर्ने थियो कन्टेन्ट भन्दाखेरि। सो बिहान चाहिँ बनाउन सकिनँ, सो अहिले बनाइरहेको छु। र आजको भ्लग यतातिर एन्ड गरिदिउँ। सो गाइज आजलाई यति नै, म मिल्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। त्यति बेलासम्म आफ्नो ख्याल राख्नु होला। Bye bye guys, take care.